यो यत्रो खर्च गरेर बनेको एउटा धरानको सम्पत्ति गहना, धरानको मात्रै नभएर नेपालकै नभएर विश्वभरि नै चर्चित भएको ठाउँको बाहिरीपट्टि भाग चाहिँ धेरै फोहोर मैला घारी यसरी फोहोर मैला फाल्ने ठाउँ भयो।
हजुर। हो हो हो। ओहो। अह।
त्यही भएकोले यसलाई चाहिँ सरसफाइ पनि गर्ने, बोट बिरुवा रोपेर अलिकति हरियाली बनाउने, अनि प्लस यसलाई बोट बिरुवा रोपेपछि यो हाम्रो भवनलाई पनि यो ठाउँलाई पनि अलिकति रोकथाम हुन्छ बाढी पहिरोबाट भनेर चाहिँ हामीले यो योजना बनायौँ।
अह। ए
वडासँग भन्दा पनि अस्ति मेयर साहब आउनुभएको बेला कुरा राख्नुभएको थियो र मेयर साहबसँग राख्दाखेरि हुन्छ, राम्रो कुरा गर्नुभयो, गर्नुपर्छ भनेर उहाँबाट आएर त्यसपछि हामीले यो अलिकति समय निकालेर अब बिरुवाहरू पनि रोप्ने दिन अब सकिन लाग्यो होइन, अनि त्यही भएकोले रोपौँ न त यो भनेर अनि हामीले सुरु गरेको।
हजुर। ए मेरो चाहिँ ए अह। हो हो हो। ए भने सरले पनि यहाँ आम्बोको बिरुवा रोप्नु हुँदैछ ट्याक्क कहाँनिर भन्दा चाहिँ यो बहुभाषिक पाठशाला भवनको सिधै ओरतिर। पछि चाहिँ यो फल्छ, फलेपछि तपाईँहरूले पनि खानुहोला है। के हुनुहुन्छ अरे बाउसमाको?
कोष अध्यक्ष हो।
ए को सदस्य हुनुहुन्छ?
कोष क्यान्सर पीडित हो म।
तपाईँ क्यान्सर पीडित पनि हुनुहुन्छ।
र पनि म हिम्मत हारेको छुइनँ, गर्नुपर्छ केही, बाँचिन्जेली यो सास हुन्जेली राम्रो काम गर्नुपर्छ भन्ने आश बोकेको छु। अब हामी सबै साथीहरूको सहयोग मार्फत गर्नुपर्छ, सबैले माया गर्नुपर्छ यो ठाउँलाई। यो हाम्रो ठाउँ हो, यो हाम्रो सम्पत्ति हो, यो अर्काको होइन। अर्काको मान्छेले आएर खाने होइन, हामीले खाने हो। हामी माया गर्नुपर्छ, हामीले यो संरक्षण गर्नुपर्छ। अब यहाँ हामी।
फल्छ भन्ने आशा छ र फले नफले पनि विशेष गरी चाहिँ यसले चाहिँ भोलिको दिनमा यहाँ माटोहरू बग्नु नपाओस् होइन, यो बहुभाषिक पाठशालालाई चाहिँ यसले चाहिँ धेरै कभर गरोस् भन्ने हाम्रो आशा छ र यही अभियान हो विशेष गरी बाउ समूहको। अब यो फलै दिनुपर्छ भन्ने पनि छैन, फल्दैन झनै राम्रो।
तर अब हामी यसलाई चाहिँ कन्टिन्यू नै हामी उयो गर्छौँ। त्यो होस्, यो एरिया चाहिँ हामी हरियाली नै बोट बिरुवाको।
ल पन्जा भए चाहिँ गजब हुने थियो। ल यता हाम्रो बाउ समूहका अध्यक्षजी हुनुहुन्छ, उहाँले यसरी भएको छ पुरा यति धेरै घारीलाई चाहिँ आज चाहिँ साँच्चै नै खुसी लाग्यो। यति धेरै मैला थियो यो ठाउँ, तर यति राम्रो बनाउनु भयो र विशेष गरी बोट बिरुवा भयो। अनि यहाँ चाहिँ यस्तो रहेछ कि हेर्नुहोस् त, पुरा यो त भत्किनु पो लागेछ। यो तल तल यो के भन्छ यो वालको भित्रभित्र चाहिँ यस्तो भइसकेको रहेछ दर्शक हेर्नुहोस् त। ओहो, यो पनि मर्मत गर्ने बेला भएछ। यहाँ चाहिँ उताबाट आएको बगेको पानीले चाहिँ यसरी भित्रभित्र यस्तो गरिसकेको रहेछ, हामी देख्न सक्छौँ। ओहो हेर्नुहोस् त, पुरा डेन्जर भयो। दर्शक आज भनेदेखि हामी बहुभाषिक पाठशाला भवनको गोलो घरको पछाडि साइडमा आइसकेका छौँ र विशेष गरी यहाँ चाहिँ बाउ समूहले चाहिँ बोट बिरुवा रोप्ने अभियान आजको दिनमा कार्यक्रम गर्नुभएको रहेछ र के कस्तो खालको बिरुवा रोप्नु हुँदैछ म यसको विषयमा तपाईँहरूलाई जानकारी दिनेछु। आउनुहोस् अगाडि बढौँ। ओहो, यहाँ त पुरा डेन्जर पो रहेछ त। ओ my God, यहाँ त भित्रभित्र खुलेर हेर। ओहो लालहरू कुकुर भगवान् पछि ल बिस्तारै जा है। अनि यहाँ चाहिँ यस्तो रहेछ कि हेर्नुहोस् त, पुरा यो त भत्किनु पो लागेछ। यो तल तल यो के भन्छ यो वालको भित्रभित्र चाहिँ यस्तो भइसकेको रहेछ दर्शक हेर्नुहोस् त। ओहो, यो पनि मर्मत गर्ने बेला भएछ। यहाँ चाहिँ उताबाट आएको बगेको पानीले चाहिँ यसरी भित्रभित्र यस्तो गरिसकेको रहेछ, हामी देख्न सक्छौँ। ओहो हेर्नुहोस् त, पुरा डेन्जर भएको रहेछ। ल यहाँ चाहिँ पुरै यो चाहिँ खोलिसकेछ, बिस्तारै बिस्तारै यता खोल्दै खोल्दै फेरि यो भत्किने सम्भावना पनि छ जस्तो लाग्यो मलाई। र यसको लागि चाहिँ तत्कालै अब यसलाई चाहिँ पुरपार गर्ने बेला भयो क्या। यो माटोहरू लिएर यहाँ पुर्यो भने फेरि एक लेभल बनायो भने चाहिँ यस्तो हुँदैन। हेर्नुहोस् त, यहाँ यो लेभल हो नि त, तर यहाँ तल यति धेरै तल खाल्टा भइसकेको, डेन्जर भएको रहेछ। यो त बिस्तारै फेरि यता भत्केर यता पल्टिनु सक्छ यो बेरा चाहिँ। त्यसको लागि पनि यसलाई चाहिँ व्यवस्थित गर्नुको लागि, यसलाई चाहिँ जोगाउनको लागि चाहिँ अब तत्कालै यसलाई पनि यो पुर्ने काम गर्नु पर्यो, नत्र भने चाहिँ यो भित्रभित्र यसरी खन्दै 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 गएर चाहिँ यहाँभित्र हेर्नुहोस् त यस्तो डेन्जर छ। ओहो, अन्त यो त पछि भत्किन्छ। अनि म चाहिँ अब कहाँबाट जाउँ भन्दैछु, म यताबाट समाउँदै जानु पर्यो। ओ my God, यतारी म पार गर्न सक्दिनँ नि त, फेरि तलबाट आउनु पर्थ्यो कि म त लड्छु होला हौ आज। यस्तो गर्दै जाँदैछु कि यसो हेर्नुहोस् त यहाँ यति यस्तो डर लाग्दो छ तल। अनि यहाँबाट फेरि यति फाल हान्नु पनि म चाहिँ यहाँदेखिको यहाँ पुग्नु फेरि यहाँबाट सुत्तै तल झनै भन्ने डरले क्या यस्तो गर्दै जाँदैछु, केही छैन। र ल म फाइनली आइपुगेँ भगवान् यहाँबाट। ओहो my God, यस्तो डेन्जर भएको रहेछ यो त। माथि के रहेछ के भन्छ धरानतिरमा अस्ति भन्नुहुँदै थियो सूर्यमार्गमा चाहिँ त्यहाँको बासिन्दाहरूले जस्तै पहिला चाहिँ त्यहाँ खरे खोला थिएन अरे, यस्तै लेभल थियो अरे, पछि यस्तै सानो खरे यस्तै खोल्सी भएको थियो अरे, त्यो खोल्सी बढ्दै बढ्दै अहिले पुरा विशाल अब त्यो खरे खोला बनिसकेको छ नि त। त्यो भएर त्यस्तै हुनु बेला आउँदैन, त्यो भएको हुनाले यसलाई चाहिँ पुरपार गर्ने बेला भइहालेछ। सो दर्शक पनि अब हामी यता जाउँ। विशेष गरी चाहिँ यहाँ अब हाम्रो बाउ समूहले चाहिँ बोट बिरुवा रोप्ने काम गरिरहनु भएको छ। यहाँ पनि यसरी जाँदै रहेछ होइन, यो पनि पछि तल तल पुग्छ जस्तो लाग्यो। सो यहाँ चाहिँ मेरो हर्क साम्पाङ राईजीको भिजनमा चाहिँ यो जाली ग्याबिङ लाउने काम पनि भएको थियो। अनि यहाँ चाहिँ अहिले चाहिँ उताको पानी यता आउँदैन, तर नि माथिको पानी चाहिँ यता आउँदो रहेछ क्या। माथिको पानी आएर चाहिँ जस्तो बाटोको पानीहरू चाहिँ आएर चाहिँ यहाँ यति धेरै यो खोलिसकेको रहेछ। भनेपछि यहाँ चाहिँ हाम्रो बाउ समूहले चाहिँ यसरी बोट बिरुवा रोपिसक्नु भएको छ। र विशेष गरी यहाँ बोट बिरुवा पनि यहाँ टन्नै ल्याउनु भएको रहेछ एभोकाडोको। अनि त्यसै गरी यो रोपिसकेको चाहिँ आमको हो। अनि बहुभाषिक पाठशाला भवनको पछाडिको साइडमा चाहिँ यसरी चाहिँ रोपिरहनु भएको छ बोट बिरुवा। पछि चाहिँ यहाँ बबालै हुने पर्यो यहाँ चाहिँ, किनभने अब माटो पनि मजाको छ होइन, टक्कसँगले तल छ यो वाल। यो पहिला त के भन्छ यो वाल त माथि नै थियो नि त, यहाँ माथि नै, तर नै यो झरेर तल पुगेको हो। अनि त्यो अब किनभने उता पनि जाँदैन यता पनि आउँदैन, त्यसको उतापट्टि त्यो जाली ग्याबिङ मेरो हर्क साम्पाङ राईज्यूको भिजनमा लगाइसक्नु भएको छ भनेदेखि अब चाहिँ त्यो पानी यता आउँदैन, यसलाई चाहिँ छुँदा पनि छुँदैन। र यहाँ माटो पनि छ। अनि यहाँ चाहिँ टक्कै यसरी बोट बिरुवा रोपिसक्नु भएको छ आमको, र त्यसै गरी यो एभोकाडोको, र यहाँ पनि एभोकाडो, अनि यहाँ पनि आम रोपिसक्नु भएको रहेछ। खुसी लाग्यो जोस्। ल कुकुर पनि छ यहाँ सँगसँगै, अनि हामी देख्न सक्छौँ। र यो चाहिँ आजको दिनमा बोट बिरुवा रोप्ने अभियान बाउ समूहले गर्नुभएको छ। विशेष गरी चाहिँ अब यो बोट बिरुवाले चाहिँ यो बहुभाषिक पाठशाला भवनलाई चाहिँ भोलिको दिनमा जोखिमबाट पनि यसले चाहिँ धेरै सेभ गर्छ, किनभने यो बोट बिरुवाले चाहिँ अब माटोलाई बग्नु दिँदैन होइन। त्यो भएको हुनाले गर्दाखेरि उताको भल पानी आए तापनि यसले चाहिँ जोगाउँछ, अनि मासतिर भत्केर जान्छ भन्नु पनि भएन। जस खुसी लाग्यो भएर चाहिँ यसरी दामी बोट बिरुवा रोप्ने कार्यक्रममा हुनुहुन्छ आज। ओहो धमाधमी हुँदैछ दाइ। ओहो चल्दैछ, ठिक छ। ठुला ठुला रहेछ बोट बिरुवा पनि। ल हाम्रो बाउसम्म हामी देख्न सक्छौँ। र खोला चाहिँ निकै ठुला भएको छ, यसरी हामी देख्न सक्छौँ। यो सर्दु खोला, यो चाहिँ विशेष गरी माथिबाट सर्दु खर्दु निशाने खोला मिसिएर आएको खोला हो। र यो साइडमा चाहिँ अब पानी कमै उता उता बग्छ र उता उता यो पर पर भित्तामा भित्ता यो हामी देख्न सक्छौँ, त्यो पानीको भित्ता त्यो पनि भत्किँदै भत्किँदै जाँदो रहेछ। अब किनभने पानीले भित्रभित्र तान्यो नि त, त्यो भएको हुनाले त्यहाँ पनि माथिबाट भत्किँदै भत्किँदै झरेको रहेछ। यस्तै छ जे होस्। विशेष गरी अब यो साइडमा चाहिँ अब यो यति राम्रो यो पहिलो नमुनाकै रूपमा निर्माण भएको यो संरचना र यसलाई चाहिँ संरक्षण गर्नुको लागि चाहिँ यसरी अब बोट बिरुवा रोपिँदैछ यो छेउ साइडमा। अनि यहाँ चाहिँ एकदमै यो बोट बिरुवा चाहिँ कहाँबाट ल्याउनु भयो दाइ?
नर्सरी गरेर आफै
ए किनेर हो? नर्सरीले दिनुभयो? कुन नर्सरी?
होइन, आफै लिएर राखेको
ए गाउँमै? ए ठुलो ठुलो रहेछ नि त यो त है। यो त यही वर्ष फल्छ जस्तो छ क्या हो।
यही वर्ष मात्रै फल्छ।
बढी चाहिँ एभोकाडोको रहेछ है। ल यत्रो ठुलो है बोट बिरुवा।
यो सबैभन्दा ठुलो
ओ my God, सबैभन्दा ठुलो है। यता माथि कलम पनि गरिसक्नु भएको रहेछ होइन। यो त 2 वर्षपछि फल्छ होला है। टुप्पा चाहिँ त्यो बेसी लामो भएर काट्नु भएको होला होइन।
ए झ्याम्मै हुन्छ नि त पछि है। लगभग कति झ्याङ रोप्नु भएको छ, ल्याउनु भएको छ आज?
अहिले भरे अब गर्नुपर्छ।
अहिलेसम्म थाहा छैन। पक्कै त हाम्रो दाइलाई थाहा छ, अहिले दाइसँग हामी कुराकानी गर्ने नै छौँ। र यहाँ चाहिँ यस्तो घारी थियो होइन, यो घारीलाई चाहिँ सरसफाइ यसरी गरेर विशेष बोट बिरुवा रोपिँदैछ आज। त्यो हातमा चाहिँ पन्जा लाउनु भयो भए ठिक हुन्थ्यो। सिसाहरू हुन्छ नि त यहाँ त, फेरि सिसाले काट्यो भने समस्या। बहुभाषिक पाठशाला भवनको वल्लो साइडमा, पछाडि साइडमा चाहिँ यसरी बोट बिरुवा रोपिँदैछ धमाधमी। आम्बो लगभग तिन जातिको रहेछ है। र आज चाहिँ घाम पनि एकदमै चर्किला छ। दाइ नमस्कार।
नमस्ते बहिनी।
आज बाउ समूहले बोट बिरुवा रोप्ने कार्यक्रम गरिरहनु भएको छ। र दर्शक पनि अहिले चाहिँ हाम्रो बाउ समूहका अध्यक्षज्यूसँग हामी कुराकानी गर्दैछौँ। सो नमस्कार दाइ, तपाईँ बाउ समूहको अध्यक्ष हुनुहुन्छ र आज बाउ समूहले चाहिँ यो गोलो घरलाई संरक्षणको लागि विशेष गरी र यो पछाडि साइड सरसफाइ पनि होस् भनेर बोट बिरुवा रोप्ने अभियान सुरु गर्नुभएको छ।
नमस्ते बहिनी। हजुर, संरक्षणको लागि। हजुर हजुर,
आज यो ठाउँमा चाहिँ पहिलोचोटि होला।
पहिलोचोटि। हजुर,
र अब यहीँ बोट बिरुवा रोप्नुपर्छ भन्ने चाहिँ किन लाग्यो दाइ?
होइन, यो यत्रो खर्च गरेर बनेको एउटा धरानको सम्पत्ति गहना, धरानको मात्रै नभएर नेपालकै नभएर विश्वभरि नै चर्चित भएको ठाउँको बाहिरीपट्टि भाग चाहिँ धेरै फोहोर मैला घारी यसरी फोहोर मैला फाल्ने ठाउँ भयो।
हजुर। हो हो हो। ओहो।
अनि त्यही भएकोले यसलाई चाहिँ सरसफाइ पनि गर्ने, बोट बिरुवा रोपेर अलिकति हरियाली बनाउने, अनि प्लस यसलाई बोट बिरुवा रोपेपछि यो हाम्रो भवनलाई पनि, यो ठाउँलाई पनि अलिकति रोकथाम हुन्छ बाढी पहिरोबाट भनेर चाहिँ हामीले यो योजना बनाएको।
ए र त्यसै गरी अब यहाँ त अब वडाबाट पनि गर्दा हुने थियो होइन र, तपाईँहरू बाउ समूहले नै चाहिँ गर्नुपर्ने किन त्यस्तो कि या?
हजुर हजुर, होइन, वडाले पनि अब आफ्नो तरिकाले हेर्नुभएको होला। अब सबै कुरा एकैजना एउटै संस्थाले मात्रै त हेर्न भ्याउँदैन, हामी सबैको हो होइन।
हो हो।
त्यसैले उसले मात्रै गर्छ भनेर हामी आश गरेर नबसेर जसले जहाँबाट देखिन्छ, जसले जहाँबाट भ्याइन्छ, जसले जति सकिन्छ त्यहाँबाट चाहिँ हामीले आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो एरिया, आफ्नो सम्पत्तिलाई आफूले संरक्षण गर्दा चाहिँ राम्रो हुन्छ भनेर हामीले यो गरेको।
ओहो। र यो वडाबाट पनि अब सहमतमै होला नि, यहाँ चाहिँ हामीले रोप्दैछौँ है भनेर केही जानकारी त दिनुभएको छ कि छैन?
हाम्रो कोष अध्यक्ष ध्रुव दाईले चाहिँ वडासँग भन्दा पनि अस्ति मेयर साहब आउनुभएको बेला कुरा राख्नुभएको थियो र मेयर साहबसँग राख्दाखेरि हुन्छ, राम्रो कुरा गर्नुभयो, गर्नुपर्छ भनेर उहाँबाट आएर त्यसपछि हामीले यो अलिकति समय निकालेर अब बिरुवाहरू पनि रोप्ने दिन अब सकिन लाग्यो होइन, अनि त्यही भएकोले रोपौँ न त यो भनेर अनि हामीले सुरु गरेको।
हजुर। हजुर। ए मेयरज्यूसँग। ए हो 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 हो। ए भनेपछि मेयरहरूको साम्पाङज्यूकै सल्लाह सुझावमा यहाँ यो बहुभाषिक पाठशाला भवनको पछाडिको साइडमा बोट बिरुवा रोपिँदैछ बाउ समूहले।
हजुर, हजुर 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 हजुर।
लगभग कति चाहिँ होला आजको बोट बिरुवा चाहिँ तपाईँहरूले र कति थरीको ल्याउनु भएको छ?
आज हामीले यहाँ दुई तिन चार थरीको छ, एउटा एभोकाड, अम्बक, आँप र लिचीको पनि, कोही कोही लिचीको पनि बिरुवा छ।
हजुर। ए
त्यही 100 150 जति होला बिरुवाहरू।
ए 150 जति।
अब आज पहिलो चरणमा यति नै। अब हामी समूहको त सबै सहभागिता हुन सकेनौँ।
हो हो हो।
अब यसरी हामीले गरेपछि भोलि यो देखेपछि अरू साथीहरू पनि आउनुहुन्छ होइन।
अरू पनि।
अनि त्यही भएकोले हामीले अब यसलाई आज मात्रै होइन, यसलाई निरन्तरता लगातार दिने भन्ने चाहिँ हाम्रो सल्लाह भइरहेछ। अब यसलाई रोपेर मात्रै भएन, मल पानी पनि गर्नु पर्यो होइन, बेरा बारा पनि गर्नु पर्यो।
हो हो ए हो।
अनि त्यसको लागि चाहिँ अब हामीले यति गर्ने साथीहरू आउनु पर्यो भने चाहिँ उहाँहरू पनि आउनुहुन्छ। कुनै पनि काम गर्नलाई सबै एकैचोटि भेला भइँदैन, राम्रो काम सुरु एक्लैले गर्ने हो, दुईजनाले गर्ने हो, त्यसपछि अरू बढ्दै जाने हो। त्यो भएकोले अहिले हामी सबै नभए तापनि होइन, जे जति भयौँ त्यतिले गर्दैछौँ।
भनेपछि आज यो पहिलोचोटि बाउ समूहले बोट बिरुवा रोप्ने कार्यक्रम सुरु गरेको छ।
हजुर, सुरु गरेछौँ,
अब यो निरन्तर अगाडि बढ्नेछ।
बढ्नेछ यो एरिया, यो ठाउँलाई चाहिँ अब हामीले सरसफाइ नै राख्ने होइन। अब कति बोट बिरुवा मर्छ, मऱ्यो भनेदेखि फेरि त्यसको ठाउँमा आपूर्ति गर्ने, थप गर्ने।
हो, थप गर्नु पर्यो।
अनि यसो अब यत्रो खर्च गरेर बनाउनु भयो, बनेको छ यो एउटा सम्पत्ति होइन।
हो हो। हजुर।
अब यतापट्टि चाहिँ यत्रो महँगो सम्पत्ति छ, यतापट्टि चाहिँ यो फोहोर मैला घारी घारी होइन, अलिकति यसले दृश्य पनि नराम्रो देख्छ। अब यसरी हामीले सरसफाइ गरिराख्नु भनेदेखि त यसरी बोट बिरुवा रोप्यो भने त यहाँ पछि चैत वैशाखमा शीतल ताप्ने ठाउँ पनि हुन्छ होइन, हरियाली यसो मान्छेलाई मन पनि हरियाली देखेपछि अर्कै हुन्छ।
हो।
फल पनि फल्यो, त खानु पनि मिल्यो।
हजुर हजुर हजुर,
भनेपछि अब मेयर हर्क साम्पाङ राईज्यूले भने जस्तै अब जङ्गलको यो जनावरहरू कोही कोही मङ्कीहरू आउला, उनीहरूलाई पनि एउटा राहत पनि भयो होइन?
आउला हो, राहत पनि हुन्छ होइन। अनि शीतलता पनि हेर्नु न, यो वरिपरि केही छैन, हरियाली शीतल छैन, यता खोला यता बगर होइन।
हो, छैन छैन एकदम। अह
कमसेकम यो बिरुवा हामीले रोप्यौँ भन्दा यहाँबाट छारी त पाइयो होइन।
छारी पाइयो।
अब त कहाँ कहाँदेखि आउनुहुन्छ हेर्नको लागि, यो एउटा देख्नको लागि नेपालमै पहिलो भनेर।
अह ओहो,
तर अब छेउमा चाहिँ यस्तो फोहोर मैला होइन, गन्धै गन्ध, अब झारै झार। अनि त्यसको लागि त्यसलाई सुन्दरता बनाउन पनि हामीले सरसफाइ गरेर बिरुवा बोट बिरुवा रोपेको छौँ।
पक्कै पनि। र यो बोट बिरुवा चाहिँ तपाईँहरूले बाउ समूहले नै किनेर ल्याउनु भएको छ, कहाँबाट, कुन नर्सरीबाट या नर्सरीले नि?
होइन, किनेर होइन, यो सबै हाम्रो आफ्नो घर घरमा जे जे थियो होइन, सहयोग गर्ने साथीहरूले कतिले लगेर रोप्नु राम्रो कुरा हो भनेर दिनुभयो।
ओहो,
यो सबै सहयोग नै हो, एक पैसा परेको छैन।
ए भनेपछि यो आफ्नो घरबाट ल्याउनु भएको?
हो हजुर हजुर, सबैलाई चाहना चाहिँ लागिराखेको छ, तर यहाँ गर्ने मान्छे अगुवा नभएर चाहिँ अड्केको रहेछ भन्ने चाहिँ बुझेँ यहाँबाट।
ए सबै ए ओ
यसरी बोट बिरुवा यति महँगो, यो एभोकाडोको बोट हेर्नु त तपाईँले देखिराख्नु भएको छ होइन, यो एभोकाडोको रुख हो होइन।
भनेपछि यो त कत्रो ठुलो रहेछ होइन यो एभोकाडोको।
हजुर, घरैबाट यो किनेको होइन, हामीले इच्छा चाहना हुँदा हुँदैन।
भनेपछि यो घरैमा होइन रोप्ने इच्छा चाहना छ, तर नि कहाँ रोप्ने, कसको अगुवाईमा रोप्ने भन्ने चाहिँ उहाँहरू दोधारमा हुनुहुन्थ्यो।
हजुर, अगुवा रोप्ने भन्ने चाहिँ
र आज बाउसमाले त्यो दोधार चाहिँ होइन आज के अरे के भन्छ त्यो समस्याको समाधान गरिदिनु भएको छ।
दोधारमा हुनुहुन्थ्यो, त्यो खोजिराख्नु भएको रहेछ। हजुर,
र आज यो बहुभाषिक पाठशाला भवनको पछाडिको साइडमा रोप्नको लागि आज यो बिरुवाले पायो ठाउँ।
पछाडिपट्टि हजुर पायो, ठाउँ पायो। हजुर,
अहिलेसम्म नै यो बिरुवा पनि एकदम दोधारमा थियो, कहाँ अलपत्र।
अलपत्रमा परिरहेको थियो भनौँ न। हजुर
भनेपछि एकदम धेरै राम्रो बाउ समूहले यो काम गर्नुभएको छ। र विशेष गरी चाहिँ यो अब यति राम्रो यो नम्बर 1 यो पूर्वमा पहिलोचोटि निर्माण भएको यो मेयर हर्क साम्पाङ राईज्यूको भिजन र नगरको योजनामा निर्माण भएको यो बहुभाषिक पाठशाला भवनलाई चाहिँ अझै त्यसै पनि राम्रो छ।
हजुर, पहिलोचोटि हजुर योजना।
यसलाई राम्रो अझै सुन्दरता दिनको लागि चाहिँ यो बोट बिरुवा रोपिँदैछ।
हजुर,
र लगभग अब 150 बिरुवा भन्नुभयो।
करिब 150 होला। हामीले यसो त गनेनौँ कसले कति दिनुभयो, हामीसँग कति थियो, आफ्नो आफूले राखेको त्यसले मात्रै रोप्यो है।
र ए भनेपछि जो सबैले बोट बिरुवा चाहिँ सहयोग गरिदिनु भएको छ।
हजुर हजुर, सहयोगै हो।
र त्यसै गरी यो बोट बिरुवा अब यहीँ मात्र रोपिन्छ या अरू ठाउँ पनि रोपिन्छ?
होइन, अब अहिले चाहिँ हामी यो एरियालाई नै त्यो बारेकोदेखि यो धेरै नराम्रो दृश्य देखेको, फोहोर मैला हेर्नु न कति उयो थियो होइन।
ए हजुर, हो हो, एकदम फोहोर देखियो।
यता त झन् खुट्टा हाल्नै ठाउँ थिएन अगाडि, हामीले सबै सरसफाइ गरेर साथीहरूको पन्जा छैन होइन, जुत्ता चप्पल छैन, र पनि यसरी हात लगाएर यसरी सरसफाइ गऱ्यो।
हो हो,
अब यसलाई चाहिँ हामी कन्टिन्यू नै उयो गर्छौँ होइन, प्राथमिकता दिन्छौँ।
ए
अब यसमा रोपेर मात्रै होइन, मैले अघि भने मल पानी पनि गर्नु पऱ्यो, अब पानीको पनि व्यवस्था गर्नु पऱ्यो।
हो, पर्यो पर्यो।
यहाँनिर कसै छ भने मेरो साथमा कुरा गरेर अनि यहाँ अलिकति अगाडि यो बार्नु, यहाँ अलिकति बार्नु पाएदेखि यहाँ बाख्राहरू पस्ने थिएन, अनि केटाकेटी फटाहरू पसेर गर्ने थिएन।
अगाडि एकदम डेन्जर रहेछ फेरि।
अब यसको पनि हामी कुरा राखेर अब पक्कै पनि सुन्नुहुन्छ राम्रो कामलाई भन्ने हामीले आशा राखेका छौँ।
उपाय होला।
तर अब हामी यसलाई चाहिँ कन्टिन्यू नै हामी उयो गर्छौँ। त्यो यो एरिया चाहिँ हामी हरियाली नै बोट बिरुवाको
लटरम्म भोलि बोट बिरुवा फल दिइराखेको खालको बनाउने एउटा शीतल दिने।
फल दिइराखेको, फल नफले पनि शीतल होइन। अब चैत वैशाखमा, फागुन चैत वैशाखमा पुरै गर्मी हुन्छ नि त, यहाँ आउनु हुने अवलोकन गर्ने, भ्रमणमा आउनु हुनेहरूलाई अनि कम्तीमा यहाँ शीतल भने यहाँ हेरेर यहाँ खोला हेर्नुहुन्छ, यहाँ रुखको फेदमा बस्नुहुन्छ होइन।
हो हो,
त्यो पनि हामीले सोच गरेका छौँ। अब यो अगाडि बढेको छौँ।
पक्कै पनि र एकदमै राम्रो काम गर्नुभएको छ बाउ समूहले। विशेष गरी अब हजुर अध्यक्ष हुनुहुन्छ बाउ समूहको र हजुरको नेतृत्वमा चाहिँ यो आजको बोट बिरुवा रोप्ने अभियान कार्यक्रम सुरु भएको छ।
हजुर हजुर
र विशेष गरी अब यो बहुभाषिक पाठशाला भवनको पछाडिको साइड र त्यसै गरी बहुभाषिक पाठशाला सँगसँगै जोडिएको हाम्रो तारा सुब्बा मेयर पार्क छ।
हजुर,
र तारा सुब्बा मेयर पार्कमा पनि माथिल्लो साइडमा त खासै त्यति धेरै बिरुवा देखिँदैन, के छ त्यसमा पनि तपाईँहरूको?
त्यसमा पनि अब त्यही त, अब यो सुरुवात हो होइन, एक्लैले गर्छु भनेर हुँदैन।
हो हो हो
अब राम्रो गरे कि नराम्रो गरे, अब यसको रिजल्ट आउने बाँकी छ। अब राम्रो भने सबैले आएर सघाउनुहुन्छ, खोइ कहिले जाने के गर्ने भन्नुहुन्छ।
आज पहिलोचोटि हो।
अब राम्रो भएन नराम्रो भनेदेखि त होइन यत्तिकै बितेर जान्छ, यो यत्तिकै हराएर जान्छ। अब यो राम्रो कि नराम्रो भन्ने कुरो त हामीले मैले भन्ने भन्दा पनि अब यसको रिजल्ट कस्तो आउँछ होइन।
हो।
भर्सकै त राम्रो गर्ने खोजेको, राम्रै हो भनेर चाहिँ हामी अगाडि बढेको छौँ। अब यो कतिको राम्रो नराम्रो भन्ने कुरो चाहिँ यसको रिजल्ट आउने बाँकी छ।
पक्कै पनि रिजल्ट राम्रै आउनेछ, किनभने तपाईँहरूले राम्रो काम गर्नुभएको छ, यति राम्रो बोट बिरुवा रोप्नु भएको छ।
रिजल्ट राम्रो आयो भनेदेखि यो एरिया सबै
विशेष गरी त बोट बिरुवा रोप्नु नि एकदमै राम्रो कुरा हो, किनभने यो भनेको धेरै कुरालाई बचाउनु छ होइन। किनभने यो बोट बिरुवाले भोलिको दिनमा यहाँ पहिरो जानु दिँदैन, माटो बग्नु दिँदैन होइन। भनेपछि र यो फल दिन्छ भोलिको दिनमा यो हुर्केपछि भनेपछि यसले धेरै कुरालाई राहत पनि छ। र त्यो भएकै हुनाले गर्दाखेरि तपाईँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। रिजल्ट पनि पक्कै राम्रै आउँछ र राम्रै आइसक्यो मलाई चाहिँ लागिसक्यो। सो हजुरहरूलाई एकदम धेरै धेरै बधाई छ। सधैँभरि यसरी नै तपाईँहरूको यो बाउ समूहले गर्नुभएको अभियान अगाडि बढोस्, सबैले होइन मन पराइदियोस् भन्न चाहन्छु म उहाँलाई टिभी मार्फत।
हजुर,
र विशेष गरी अब यो पल्लो साइडसम्म नै रोप्ने भन्नुभएको छ र यहाँ एकदमै डेन्जर यति धेरै घारी होइन रहेछ र अलिकति हातमा चाहिँ तपाईँहरूले अब यो के भन्छ त्यो पन्जाहरू लाउनु भएको रहेछ, अलिक सेफ्टी भएर काम गर्नु होला पनि भन्न चाहे। अलिकति यहाँ चाहिँ फेरि पहिला यो मैला फाल्ने ठाउँ हो नि त होइन, एकदमै यहाँ चाहिँ मैलाहरू फाल्ने ठाउँ, यो सिसाहरू त कति छ।
मैला फाल्ने ठाउँ फोहोर मैला फाल्ने। अहिले पनि हेर्नु सिसा बोरा होइन, लत्ता कपडा ऊ त्यहाँनिर दसैँमा यहाँ डम्मै फालिराखेको थियो होइन, पुरा डङडङ्गी बनाउने, मरेको कुखुराहरू यतै फाल्ने होइन, फोहोर मैला फाल्ने।
ओहो ओहो आहा आहा आहा
अब यसलाई चाहिँ संरक्षण गर्ने मान्छे नभएर यस्तो भएको हो।
ओहो
अब हामीले कति सक्छौँ, अब यसलाई चाहिँ अब राम्रै गर्ने हामीले योजना गरेको छौँ होइन, कन्टिन्यू नै गर्ने योजना गरेको छौँ।
ओहो पक्कै
अब यहाँ यत्रो खर्च गरेर जाली लाग्नु भयो श्रमदानबाट होइन, अब यो जाली नलाग्यो भए त त्यो सबै जाने थियो होइन।
हो हो श्रमबाट यो जान्थेछ यो पालि। आहा धेरै रोक्थुन भएको छ।
अब अहिले यसले गर्दा हेर्नु कति काम भएको छ, धेरै उठेको छ। अब हामीले यसरी गऱ्यौँ भने त मान्छेको सबैको आँखा पर्छ, कतै बिग्रिन आँट्यो भत्किन आँट्यो भने ओहो त्यहाँनिर त धेरै खर्च भएको छ, धेरै दुःख गर्नु राम्रो ठाउँ छ, त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने हुन्छ होइन।
ओहो आहा
अब घारी घारी जङ्गलै जङ्गल फोहोर मैला हुन्छ, त्यो फोहोर मैलै थियो बगाएर लान्छ भन्ने हुन्छ।
आहा
त्यो भएकोले पनि होइन यसलाई सरसफाइ गर्नु एकदम जरुरी देखियो होइन।
आहा ओहो ओहो
अनि सरसफाइ जति राम्रो भयो, जति राम्रो बनाइयो, त्यति नै मान्छेले त्यसलाई आँखा दियोस्, मान्छेले त्यसलाई हेरिराख्ने एउटा होइन, त्यहाँनिर बित्यो गयो त्यो हाम्रो हो, राम्रो थियो भन्ने खालको हुन्छ होइन।
ओहो एकदम आहा पक्कै पनि।
अनि त्यो सबैबाट सरसफाइ पनि पाइन्छ।
र त्यसै गरी बाउ समूह एकदमै नाम पनि गजबको छ तपाईँहरूको समूहको नाम। पहिलोचोटि सुन्दाखेरि चाहिँ अचम्म लागेको थियो, अरे बाउ समूह पनि हुन्छ र भन्ने पनि लागेको थियो। पहिलोचोटि तपाईँहरू मेयरहरूको साम्पाङ राईजीको भिजनमा कोका वानमा चाहिँ तपाईँहरू जाँदा होइन, त्यो पाइप बोक्नको लागि जाँदाखेरि चाहिँ भेट्दा निकैले चाहिँ कुरा गर्नुभएको थियो र निकै एकखेप चाहिँ चर्चामा पनि आएको थियो बाउ समूह पहिलोचोटि होइन।
वानमा हजुर।
जे होस् बाउ समूह आहा बाउ बाउले पनि गर्दो रहेछ भन्ने एउटा एकदमै गजबको नाम राख्नुभएको छ। र यो बाउ समूह नाम राख्नुको चाहिँ मुख्य कारण र उद्देश्य के थियो होला अन्त?
अब यो बाउ समूह चाहिँ यसरी हो, अब अलिकति वृद्ध अवस्था होइन, उमेर नागिसकेको, हामी त्यस्तै त्यस्तै साथीभाइ भेला भएर बसेको कारणले चाहिँ अब के राख्ने त भनेर एउटा समूहको नाम राखौँ, साथीभाइ जम्का भेट हुने, भेटघाट हुने एउटा होइन एउटा माध्यम बनाउँ भनेर चाहिँ त्यसरी सरसल्लाह गर्यो।
आहा आहा
सरसल्लाह गरेपछि एउटा के राख्नु त भन्दाखेरि अब बाउ समूह नै राखौँ न, किनभने हामी सबै बाउ भइसकेको, बाजे भइसकेको, बुढापाका भइसकेको, त्यो भएकोले एउटा बाउ समूह नै राखौँ न भन्ने खालको ठ्याक्कै दिमागमा आएर बाउ समूह भन्ने नै राख्यो होइन।
अह ए आहा
तर अलिकति हामी चाहिँ अब अलिकति भनिहालेँ मैले, वृद्ध भएको अब 40 एभब नै छौँ।
अह
अब कतिजना युवाहरू भाइहरू पनि हुनुहुन्छ, त्यो चाहिँ के भने बुवा बितेर गयो, बुवापछि म बुवाको ठाउँमा सम्हालिराख्छु भनेर होइन। अब एकजना सुरज भाइ हुनुहुन्छ, 25, 26, 27, 28 वर्षको होइन, ऊ पनि अब उसलाई बाउ त अनम्यारिड हो, बिहे गरेको छैन, तर पनि बुवा उहाँको बुवा हुनुहुन्थ्यो, बुवाको ठाउँमा चाहिँ यो राम्रो काम हो, म बुवाको ठाउँमा सहयोग गर्छु, सपोर्ट गर्छु भनेर त्यो भाइ छ।
ए आहा ए हो हो आहा अह आहा
जस्तै यहाँ छोरी मान्छेहरू पनि हुनुहुन्छ, अब उहाँहरूको चाहिँ श्रीमान बाहिर हुनुहुन्छ, पहिला बाउसँग आबद्ध हुनुहुन्थ्यो होइन, अनि यस्तो कामको लागि केही पर्दाखेरि उहाँहरू आउनुहुन्छ, सहयोग गर्नुहुन्छ।
ए आहा
तर खासमा चाहिँ यो बाउ समूहको नाम राख्नु कारण चाहिँ त्यही हो, अलिकति
भनेपछि विशेष गरी चाहिँ अब बाउ समूहको नाम राख्नुको विशेष उद्देश्य तपाईँले भनिहाल्नुभयो र प्लस चाहिँ यहाँ बाउ समूहमा चाहिँ अब छोरा मान्छे छोरी मान्छे जवान होइन बुढोपाका सबै पनि यहाँ चाहिँ हामी आबद्ध हुनु पाइयो होइन?
आउन सक्दैन, पाइन्छ, त्यो एउटा नाम मात्रै हो संस्थाको हो होइन।
हजुर
अब त्यो नाम अनुसारको त्यही मात्रै हुनुपर्छ भन्ने त हुँदैन, छैन।
भन्ने छैन होइन। तर जस नाम गजबको छ एकदमै होइन, बाउहरूलाई चाहिँ एकदम सम्मान गरेर चाहिँ यो नाम राख्नु भएको छैन। सो एकदमै खुसी लाग्यो र आज विशेष गरी यो बाउ समूहलाई नै बोट बिरुवा रोप्ने कार्यक्रम र विशेष ठाउँमै गर्नुभएको छ, मलाई चाहिँ गजबै लाग्यो एकदमै। अब अगाडि यति राम्रो भवन छ होइन, पछाडि यस्तो देख्दाखेरि उताबाट हेर्दा पनि कति नमजा लाग्थ्यो अस्ति अस्ति अब होइन यहाँ, तर आज यति मजाले यो सफा गरेर यति राम्रो बोट बिरुवा रोपिदिनु भएछ, यो पछि हुर्किँदा झनै कस्तो राम्रो होला हला हला है। सो जे होस् तपाईँहरूको सोचलाई धेरै धेरै बधाई छ, विशेष गरी हजुरकै सोचबाटै होला होइन?
हजुर, हामी हिजो हाम्रो शनिबार, प्रत्येक शनिबार हामी भेला हुने एउटा मिटिङ जस्तो छलफल गर्ने, बसेर बुढापाकाहरू महिनामा एक दिन चाहिँ भेटौँ न त होइन, कति काम मात्रै गर्नु, यसो दुःख सुख गफगाफ गरौँ भन्ने हामीले महिनाको अन्तिम शनिबार भेटघाट गर्ने कार्यक्रम राखेको थियौँ।
ए ए ए हजुर ए हजुर
अनि त्यही सिलसिलामा हिजो शनिबार महिनाको अन्तिम दिन भएकोले लु बुढा हो भोलि चाहिँ जाउँ, बोट बिरुवा रोपौँ, त्यहाँ सरसफाइ गरौँ, हामी यो बसेर गफ मात्रै गरेर चिया मात्रै खाएर हुँदैन भन्ने खालको छलफल भयो।
हो हो
यो मौखिक रूपमा लिखित पनि छैन, यतिकै बसेर गऱ्यौँ।
ए मौखिकमै। ए आहा,
अनि अब 40 जना त हुनुहुन्न, कतिजना बाहिरतिर हुनुहुन्छ होइन, कतिजना आउनु भ्याउनु भएन आफ्नो व्यस्तता कारणले।
हो हो हो।
र जति भेला भएको थियौँ त्यतिलाई कुरा यसरी मौखिक राख्दा पनि यति भेला भयो, यति काम भयो होइन।
ए आहा,
अब सुरुमा त हुँदैन कि भन्ने डर डर पनि लागेको थियो, तर अब बोलेपछि परिपक्व नै हुँदो रहेछ होइन बुढाहरूको अलिकति।
हो, पक्कै पक्कै। बोलेपछि र विशेष गरी अब एउटा सच्चा मनले होइन, सफा मनले चाह्यो भने त्यो काम अवश्य सफल हुन्छ।
हजुर हजुर हजुर
जस्तै अब मेयर हर्क साम्पाङ राईजीले जब बोल्नुहुन्छ कि त्यो पुरा गर्नुहुन्छ नि त होइन।
बोल्नुहुन्छ, पुरा हुन्छ, पुरा हुन्छ।
त्यो भएको हुनाले तपाईँहरूले पनि बाउ समूहले पनि बोलेपछि चाहिँ त्यो पुरा गर्नुहुन्छ र पुरा हुँदैछ। सो अझै सफल होस् होइन, तपाईँहरूको समूहलाई सबैलाई माया गर्दोस् र तपाईँहरूको हरेक काम मन पराइदियोस् भन्न चाहन्छु। सो एकदमै हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद दिँदै जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
र सम्पूर्णलाई अब हामीले गरेको काम के कस्तो लाग्छ होइन, त्यो कुराहरू तपाईँहरूले कमेन्टमा लेखिदिनु होला, भनिदिनु होला।
हजुर।
अब सबै काम गरेको काम त सबैले राम्रै भनेर गरिन्छ, त्यसमा नराम्रो पनि हुनसक्छ होइन।
ओहो। आहा।
अब के के कुराहरू सुधार्नुपर्ने, के के गर्नुपर्ने कुराहरू चाहिँ होइन तपाईँहरूले भनिदिनु भयो भनेदेखि अझै हामीलाई काम गर्न सहज हुन्थ्यो कि होइन।
आहा।
अब राम्रोलाई राम्रो भन्नु पऱ्यो, नराम्रोलाई नराम्रो भन्नु पऱ्यो।
ओहो।
यहाँनिर कसैलाई मेरो मान्छे आफ्नो मान्छे भनेर नहेरिकन होइन, यो होइन यो अर्कै मान्छे हो भनेर राम्रो कामलाई नराम्रो होइन, अनि राम्रोलाई नराम्रोलाई पनि यो मेरो मान्छे हो उसलाई त राम्रै भन्नुपर्छ भन्ने खालको चाहिँ नगरौँ होइन।
आहा।
त्यसो गरियो भनेदेखि हामीले काम गर्ने राम्रो गऱ्यौँ कि नराम्रो गऱ्यौँ आफूलाई थाहा हुँदैन।
हो हो हो, पक्कै पक्कै।
कमसेकम तपाईँहरूले सही निर्णय दिनु भनेदेखि काम गर्ने मान्छेले सबै राम्रो गरिन्छ, तर कतिवटा नराम्रो राम्रोभित्र नराम्रो पनि हुन्छ, त्यो छुट्याउने त तपाईँहरूको हो होइन।
ओहो।
त्यही भएकोले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, अरू गर्नुपर्ने हामीले केही सुधार्नुपर्ने त्यस्तो छ भनेदेखि तपाईँहरूले राय सुझाव सल्लाह दिनुहुन्छ कि भन्ने आशा राखेको मौका पनि दिनुहुन्छ कि भन्ने आशा राखेको छ होइन।
आशा हामी सुधार्ने मौका। धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
हस्।
र यहाँ चाहिँ सरसफाइ हाम्रो दाइले गर्नुहुँदैछ भनेदेखि अहिले चाहिँ हाम्रो अध्यक्षज्यूसँग हाम्रो कुराकानी भयो, बाउसमाका अध्यक्षज्यूसँग, र उहाँले सबै जानकारी दिनुभएको छ। विशेष गरी यो बोट बिरुवा रोप्नुको मुख्य उद्देश्य के हो भन्ने विषयमा जानकारी दिइसक्नु भएको छ। र पक्कै पनि यो बहुभाषिक पाठशाला भवन यति राम्रो निर्माण भएको छ। नम्बर 1 पूर्वकै मेयर हर्क साम्पाङ राईज्यूको भिजन र नगरको योजनामा निर्माण भएको छ भनेदेखि आज पहिलोचोटि बाउ समूहले चाहिँ यो भवनको वल्लो पछाडिको साइडमा यो भवनलाई भोलिको दिनमा केही क्षति नहोस् भनेर र सुन्दरताको लागि यो पछाडि साइडमा अब बोट बिरुवा रोप्यो भने राम्रो देखिन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ आज बोट बिरुवा रोप्ने कार्यक्रम गरिरहनु भएको छ बाउ समूहले। र विशेष गरी मेयर हर्क साम्पाङज्यूसँग पनि सल्लाह सुझाव लिएरै रोप्नु भएको छ, हामी देख्न सक्छौँ। खुसीको कुरो हो। र यो बोट बिरुवा रोपेर मात्रै हुँदैन, यसलाई चाहिँ मल जल पानी गोडमेल गर्ने काम पनि उहाँले आफै गर्ने भनेर पनि जानकारी दिनुभएको छ दर्शकवृन्द। र यहाँ अलिकति यो पल्लो साइडमा चाहिँ बारबेर पनि गर्नुपर्ने रहेछ, त्यहाँ चाहिँ अब बारबेर गरेन चाहिँ त्यताबाट बाख्रा बस्तु पनि बस्छन्, पछि बोट बिरुवालाई खान्छन्, त्यसको लागि पनि बारबेर पनि गर्ने भन्ने कुरा पनि आएको छ। र खुसी लाग्यो यसरी चाहिँ। हाम्रो दाइले उहाँ सफा गर्नुहुँदैछ धमाधमी। ए के अरे, ए यो बाक्लो भयो, यो उखेलेर दिनुहोस् अरे उता। बार्ला असर हुन्छ अलिक साइड साइडमा। यो त पछि त यहीँसम्म पुग्छ नि त्यहाँको पर पनि। ल यो चाहिँ अलिकति बारको नजिक भएको हुनाले यसलाई चाहिँ फेरि यता सारिँदैछ। यो एकदमै यो बोट बिरुवा रोप्नु पनि एउटा विज्ञान व्यक्ति नै चाहिन्छ नै हो रहेछ क्या। अब भोलिको दिनको लागि पनि हेर्नु पर्यो नि त, अहिले मात्रै रोपेर भएन होइन। अब यो त फेरि पछि त उहाँ पुग्छ। अनि यो त फेरि अब होइन, यसको त आयु पनि कति वर्ष पो हुन्छ दाइ, धेरै हुन्छ नि लामो हो। त्यो भएर चाहिँ उहाँ दाइले चाहिँ एकदमै गजब गर्नुभयो, यहाँ रोपेको बिरुवाले उहाँ सारेर रोप्नु भएछ मलिलो ठाउँमा। अनि टक्कै फेरि एकदम राम्रो रहेछ बिरुवा पनि, एकदम गजब गजबको रहेछ बिरुवा चाहिँ, सबै धेरै जस्तो चाहिँ एभोकाडोको रहेछ। ल यहाँ हाम्रो भाइले यसरी सफा गरिरहनु भएको छ। हो हो, प्रत्येकले भोलिको दिनमा फेरि हेर्नु आउनेछौँ हामी होइन। ल यसरी चाहिँ रोप्नु हुँदैछ हाम्रो दाइले। र यसरी चाहिँ ल ठिक छ। यता हाम्रो दाइ हुनुहुन्छ धमाधमी। यति धेरै महिलाहरू पनि छ, सरसफाइ गर्ने काम पनि भयो। यो चाहिँ डबल काम भयो क्या, एउटा बोट बिरुवा रोप्ने काम पनि भयो र त्यसै गरी सरसफाइ गर्ने काम पनि भयो। ओहो, यो चाहिँ धेरै आवश्यकै थियो।
सकिनु लागेछ। ल ल हाम्रो सरले पनि यहाँ आम्बोको बिरुवा रोप्नु हुँदैछ। ट्याक्क कहाँनिर भन्दा चाहिँ यो बहुभाषिक पाठशाला भवनको सिधै ओरतिर। पछि चाहिँ यो फल्छ, फलेपछि तपाईँहरूले पनि खानुहोला है। सबैजनाले मिलेर खाने हो। र यता जनावरहरू होइन, जीव जनावरलाई पनि हुनेछ यो चाहिँ सबैको लागि विशेष। ल यो अनि कतिको जाग्छ कतिको फल्छ हेरौँ है, अब थाहा हुन्छ ट्याक्क यहाँ। र ल यो अब यो लिची र के भन्छ आम्बोको बिरुवा चाहिँ म रोप्न जाँदैछु। यो कतिको फल्छ थाहा भएन, यहाँ हाम्रो दाइले तयारी गरिदिनु भएछ। आज चाहिँ विशेष गरी बाउ समूहको यो अभियानमा चाहिँ म पनि आज चाहिँ यो गोलो घर बहुभाषिक पाठशाला भवनको वल्लो साइडमा चाहिँ यो बिरुवा रोपिँदैछ। पहिलो नम्बरमा चाहिँ म यो लिचीको बिरुवा रोपेँ। ल अब यो फल्छ फल्दैन अब पछि हेरौँ हो भन्ने चाहिँ हो पक्कै पनि फल्छ भन्ने आशा छ। र फले नफले पनि विशेष गरी चाहिँ यसले चाहिँ भोलिको दिनमा यहाँ माटोहरू बग्नु नपाओस् होइन, यो बहुभाषिक पाठशालालाई चाहिँ यसले चाहिँ धेरै कभर गरोस् भन्ने हाम्रो आशा छ। र यही अभियान हो विशेष गरी बाउ समूहको। अब यो फलै दिनुपर्छ भन्ने पनि छैन, फल्दैन झनै राम्रो भन्दै रोपियो बाउ समूहले गर्नुभएको आजको विशेष यो कार्यक्रम बोट बिरुवा रोप्ने र खुसी लाग्यो धरान १६मा। र यो छ अर्को आम्बोको बिरुवा, यसलाई पनि रोप्दा कसो होला यहाँनिर है। र यसलाई पनि यहाँ रोपिदिउँ होला, यहाँनिर ठिक हुन्छ होला कति फुट टाढा, किनभने यो बोट बिरुवा रोप्नु पनि अलिकति यसको पनि हुन्छ नि त है, कति टाढामा रोप्दा ठिक हुन्छ भन्ने पनि हो। यहाँनिर रोप्दिनँ है, यसलाई चाहिँ तलतिरै बगाइलानु पाएँ। ढुङ्गाको रहेछ यो त अनि सबै हाम्रै हो नि त, तपाईँ हाम्रै हो क्या यो, त्यो भएको हुनाले गर्दाखेरि। ल यो आम्बोको बिरुवा यो चाहिँ विशेष गरी घरबाटै ल्याउनु भएको रहेछ, त्यो भएको हुनाले गर्दाखेरि नर्सरीको चाहिँ होइन यो त सबै घरबाटै ल्याउनु भएको रहेछ नि त। रहेछ है। ल ल फाइनली अब यो अम्बोको बिरुवा पनि रोपिसकेका छ हामीले र धेरै रोपिसक्नु भएछ। मैले चाहिँ दुईटा मात्रै रोपेँ, धन्यवाद। र दर्शकवृन्द हामी देख्न सक्छौँ र यो के भन्छ लिचीको बोट चाहिँ बिरुवा चाहिँ मैले रोपेको छु। ट्याक्कै यो चाहिँ यहाँ हाम्रो ताराशिवा मेयर पार्क र बहुभाषिक पाठशालाको यो के भन्छ कम्पाउन्डको सिधै यता साइडमा र ट्याक्क हामी यो सिधा देख्न सक्छौँ। र त्यहाँ आमाको पनि रोपेको छु। ओहो हो, पन्जा भए चाहिँ गजब हुने थियो। ल यता हाम्रो बाउ समूहका अध्यक्षज्यू हुनुहुन्छ, उहाँले यसरी भएको छ पुरा यति धेरै घारीलाई चाहिँ आज चाहिँ साँच्चै नै खुसी लाग्यो। यति धेरै मैला थियो यो ठाउँ, तर यति राम्रो बनाउनु भयो र विशेष गरी बोट बिरुवा रोप्यो। दाइ यो ढुङ्गा चाहिँ बालुवा छ कि अलिक उता नजानु है, त्यो भुत्तै झऱ्यो भने फेरि। ल यस्तो घारीलाई यसरी सफा गर्नु दिनुभयो र बोट बिरुवा
यो हाम्रो अध्यक्षज्यूले गाडीभित्र पसेर
पछेर हाम्रो बाउ समूहका अध्यक्षज्यू र हाम्रो मेयरज्यू झन् झनै उस्ता उस्तै लाग्छ काम गर्नुमा चाहिँ। हो
अब
बहत्तरमा। ल ओहो हेर्नुहोस् आमामा सबै यसरी झार्नुभयो। ल विशेष गरी बहुभाषिक पाठशाला भवनको पछाडि साइडमा हामी छौँ र सर्दो खोला हामी देख्न सक्छौँ।
यति धेरै रोपिसक्नु भएको छ बोट बिरुवा। यता हाम्रो दाई पनि हुनुहुन्छ, अनि यता हाम्रो दाई हुनुहुन्छ सिरुपाते खुकुरी बोकेर फेरि टक्क उहाँ दाई पनि सफा गरिरहनु भएको छ। यता हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ गलेर प्यात्तै भएर उहाँ थकाइ मार्नु भएको छ।
अपाङ्ग क्यान्सर पीडित मान्छे हो, बालसभाको कोष अध्यक्ष हो।
हजुर हो,
अब
के अरे तपाईँ चाहिँ के हुनुहुन्छ अरे बाउसमाको?
कोष अध्यक्ष हो, म क्यान्सर पीडित हो म।
ए को सदस्य हुनुहुन्छ तपाईँ? क्यान्सर पीडित पनि हुनुहुन्छ।
र पनि म हिम्मत हारेको छुइनँ, गर्नुपर्छ केही, बाँचिन्जेली यो सास हुन्जेली राम्रो काम गर्नुपर्छ भन्ने आश बोकेको छु। अब हामी सबै साथीहरूको सहयोग मार्फत गर्नुपर्छ, सबैले माया गर्नुपर्छ यो ठाउँलाई। यो हाम्रो ठाउँ हो, यो हाम्रो सम्पत्ति हो, यो अर्काको होइन, अर्काको मान्छेले आएर खाने होइन, हामीले खाने हो। हामी माया गर्नुपर्छ, हामीले यो संरक्षण गर्नुपर्छ। अब यहाँ हामीले हाम्रो अब कुनै कुरा सुनिने मार्फत एउटा पानीको व्यवस्था गर्ने तयारीमा छौँ। यो हिउँदमा यो बोट बिरुवालाई पानी लाउनु पाएदेखि सिँचाइ गर्नुपर्छ।
ओहो, सिँचाइ गर्नु पर्यो नि त।
यति हामीले यो ठाउँलाई
हो, तपाईँहरू यत्तिकै रोपेर मात्रै छोड्दैन बाउसमाले, भोलिको दिनमा यसलाई मल जल पानी सब होइन गरिन्छ।
छोड्दैन। हजुर हजुर, यो पानीको व्यवस्था हामीले कुन निकायमा गर्नुपर्छ हामी गर्न खोज्दैछौँ। यो चाहिँ हाम्रो संरक्षणमा राख्छौँ। सक्दाखेरि एउटा गेटको व्यवस्था गरेर यहाँ अनुमति बिना प्रवेश निषेध भन्ने लेख्ने पनि तयारीमा छौँ। यहाँ बाख्रा बस्तु गाईहरू बस्न पाउने छैनन्, केटीकेटी आएर उपद्रो गर्न पाउने छैनन् भन्ने।
अहिले भनेको चाहिँ हाम्रो बाउसभाका कोष अध्यक्षज्यूसँग पनि हाम्रो कुराकानी भयो र उहाँले सबै जानकारी दिनुभयो। विशेष गरी चाहिँ यहाँ चाहिँ यो बोट बिरुवा रोप्नुको मुख्य उद्देश्य कारण सबै जानकारी दिइसक्नु भएको छ र भोलिको दिनमा यसलाई चाहिँ अब मलजल गर्न हामी कसरी गर्नेछौँ, यसलाई रोपेर मात्रै हामी छोड्ने छैनौँ भनेर जानकारी दिनुभएको छ। भनेदेखि
यहाँ
ल सिंहली त कि यो तल तलको लाइनमा चाहिँ रोपिदिनुहोस् कि पहिरो जाँदैन, पानीले बगाउँदैन नि त। अनि माथि माथि बोट बिरुवा। ए दाइले यो रोप्नु आँट्नु भएको दाइ?
हाम्रो यहाँबाट सिमाली लगेको छ है पहिला।
हाम्रो दाइले यो एभोकाडो रोप्नु लाग्नु भएको छ तलनिर। यो एकदमै भारी रहेछ, घरमै छ यति ठुल्ठुलो।
हाम्रो हरिजीलाई धेरै धेरै धन्यवाद, उहाँले एक कार्टुन पानी ल्याएर सहयोग गरिदिनु भयो।
अह ए हाम्रो हरि सरले, ल ठिक छ, हाम्रो हरि सरले चाहिँ एक कार्टुन पानी हाम्रो बाउ समूहलाई चाहिँ यो बोट बिरुवा कार्यक्रममा चाहिँ लिएर सहयोग गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
यो हेऱ्यौँ यसलाई
यही रोप्नु लाग्नु भएको रहेछ। यो चाहिँ बब्बालाई हुने पऱ्यो, माटो भएको ठाउँ पायो। ल यो के अरे एभोकाडोले चाहिँ।
हुन्छ
हो ल ल उहाँ हाम्रो
शनिबार त बाउको मुख हेर्न दिनु होला।
नगर कर्मचारी उहाँ चाहिँ आउनुहुन्छ। ल खतरा एभोकाडोको बिरुवा रोप्नु हुँदैछ उहाँ हाम्रो दाइले। कस्तो मजाको माटै माटो रहेछ त्यहाँ चाहिँ। ल दाइको पनि जय होस्, यो एभोकाडोको पनि जय होस्। गजब भयो। ओहो वाउ, यो हो नि त तरिकाहरू। बोट बिरुवा रोप्दा चाहिँ यसरी रोप्नुपर्छ क्या।
त्यसै सिमाली हाल्दै
यहाँ त सिमली दाइको चाहिँ पुरियो होला दाइ माटोले।
पारको लागि
यसरी माटो खोताएर गर्नु न। चप्पल हराएर दाइको
फेरि हरायो चप्पल।
चप्पल हराएर।
के गरेको हौ तपाईँले त?
ठिकै छ, केही छैन।
चप्पल पनि रोप्नु भयो नि त।
हामी नि सुन्नु, एकछिन हामी यो घारी फाँच्यौँ, अब आधी घन्टा लाएर एकछिन फालिहाल्छौँ।
हजुर अहिले फाल्नु नि?
अनि अर्को साइड रोप्छ, बिरुवा झार मरिरहेको छ।
ए
आज हामीले बिरुवा रोपेर
ल दाइले चाहिँ यहाँ सफा पनि गर्नुहुँदैछ यसरी। ओहो एभोकाडोको बिरुवा रोपिसक्नुभयो। रोपे सँगसँगै चप्पल भेट्नुभयो दाइ? ए दाइले त फेरि बिरुवा मात्र होइन चप्पल पनि रोप्नु हुँदो रहेछ नि फेरि।
अघि एउटा रोपिसक्यो।
ए अघि एउटा रोप्नु।
ए चप्पल चाहिँ नरोपिहालौँ न फेरि। जे होस् हाम्रो दाइ कडा हुनुहुन्छ अहिले पनि। फेरि त्यो ढुङ्गालाई चाहिँ अलिक जोगेर गरौँ है, पल्ट्यो भने फेरि खुट्टातिर लाग्छ। यो त्यत्तिकै माटोमाथि अर्केको जस्तो मात्रै लाग्यो हेर्दा, पल्ट्यो भने त फेरि लाग्छ नि त। हाम्रो ध्रुव दाई पनि यहाँ यसरी सफा सबजना आज बाउ समूहहरूले चाहिँ यसरी यो बहुभाषिक पाठशाला भवनको पछाडिको साइडमा चाहिँ यसरी सरसफाइ कार्यक्रम र प्लस बोट बिरुवा रोप्ने कार्यक्रम गरिरहनु भएको छ। अब हेर्नुहोस् त यो तलको घारीहरू सफा फुर गरेर चिटिक्कै बनाउनु हुनेछ, हामी देख्न सक्छौँ। ल झर्नुभयो, जोगेर गरौँ है, फेरि लामो किरा पनि हुनसक्छ फेरि यस्तो घारीमा त होइन दाइ, लामो किरा पनि हुन्छ नि फेरि।
हुन्छ हुन्छ नि।
त्यही त।
दाजु यता फेरिदिनु त, उता उता फेरिदिनु। हो त बुझ्नु।
हेट के चाहिँ के? ओहो नमार्नु नमार्नु, मार्नु हुँदैन, लामो किराको बच्चा। जोगेर गरौँ है, लामो किराहरू पनि रहेछ।
हुन्छ नि यसमा।
अँ रहेछ सबैको चाहिँ हो। मार अँ अँ
आज 1 गते होइन, 1 गते आज 1 गतेको दिन देखियो त, साउनभरि देखिएन, साउनभरि देख्दा चाहिँ गति परिन्थ्यो अरे।
हो ए हो र
अनि शिवजी हो नि त, शिवजीको नाम
ए
कति गरिन्छ त?
ऊ पानी चढाउनु जाँदैन त।
अँ हो हो
हजुर
होइन भन्दै
सबैजना झरे दिनु नि म
यस्तो मजाले रोप्नु भएको छ बोट बिरुवा। उहाँ तल हाम्रो दाई हुनुहुन्छ, यसरी सरसफाइ पनि गरिरहनु भएको छ। गजबले बाउ समूहले आज जस धेरै राम्रो काम गर्नुभएको छ।
तल गयो सकिँदैन, चप्पल फुस्किएर
सक्नुभयो? ए ल
अल्छी
हजुर नमस्कार।
दर्शकबिन, अब चाहिँ सरसफाइ पनि सकेछ।
यो सुन्नु, यो एभोकासको बिरुवा चाहिँ हाम्रो आमाले उपलब्ध गराउनु भएको, आमाले उपलब्ध गराउनु भएको यो बिरुवा।
हजुर दाइ। ए उहाँ हाम्रो आमाले?
यो एक्लै आएर रोप्छु भन्दै हुनुहुन्थ्यो, अनि यो घारीमा सम्भव छैन एक्लै भनेर आज हामी बाउसमा लगायत आमा लगायत रोप्नु भएको छ।
अँ हो त।
आमाले बोलाउनु जानु मैले भ्याएको छुइनँ।
म त हिजो खेलेर आलु आलु रोपी आउँछु भनेर आएको कि।
यसरी हुँदैन, यो यस्तो रोप्नुपर्छ, सम्भव हुँदैन, गाह्रो थियो।
ए हो त, एक्लै त अनि कहाँ गाह्रो हुन्छ नि। हो कति च्याङ ल्याउनु भयो एभोकाडोको बिरुवा चाहिँ आमाले?
10 बोट।
10 बोट। ए 10 बोट ल्याउनु भयो र आज
यहाँ गर्नु नि।
अझै छ आमा बिरुवा,
बाउसम्मले रोपिदिनु भयो।
हजुर हजुर।
भनेपछि रोप्नुको लागि तपाईँ पनि आइसक्नुभयो।
ए आइसकेको सक्नुभयो त हो।
ए सानो कोदालो लिएर।
धन्यवाद।
अझै छ भने रोप्नुपर्छ, अझै यो लाइन रोप्नै छ।
ठिक छ त, हस् ल धन्यवाद। ल ठिक छ, आजको बाउ समूहले बोट बिरुवा पनि रोपिसक्नुभयो। अनि बहुभाषिक पाठशाला भवनको पछाडिको साइडमा सो यस्तो राम्रो पछि चाहिँ यहाँ ढकमक्क हुनेछ बोट बिरुवा। ल उहाँ पर भाइले चाहिँ एक्लै सफा गरिरहनु भएको छ। मेन यहाँ हाम्रो दाइले चाहिँ यहाँ बाउसमाको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ यसरी सफा गरिरहनु भएको छ। अरू चाहिँ थाकेर माथि छ। आज बिहानै फेरि घाम पनि मजाले लाग्यो नि त, त्यही भएर पनि गर्मी गर्मी छ। यहाँ त अहिले मैला फाल्दो रहेछ क्या भाइ?
यहाँ दुनियाँ खेल्छ छोडाइदिएको अनि खेला बन्द गरिदिएको छु।
अँ रहेछ है। ल यसरी हाम्रो भाइले सफा गर्नुहुँदैछ। यो साइडमा एक्लै, पल्लो साइडमा चाहिँ अध्यक्षज्यू, वल्लो साइडमा भाइ। ओहो घोज्यो, काटेन, काट्यो होला, जोगेर गर्नु है। ए खुनै आयो।
काँटीमा नै उसमा त
के अरे पन्जा भएको भए चाहिँ राम्रो हुन्थ्यो है, सेप हुन्थ्यो। पन्जा नभएर बिचरा हात पनि काट्यो अलिकति भाइको यो सफा गर्ने क्रममा। ए बिस्तारै बिस्तारै गरौँ है। हेर्नुहोस् त कस्तो ठुल्ठुलो बिरुवाहरू रोपेको, यस्तो मजाको देखिरहेछ। वा ल ल ल बेल्चा पनि भेटाएँ क्या। श्रम गर्ने श्रमदाताज्यूहरूको होला। ला खुन आयो त मजाले। ओहो झारले नि त्यति धेरै काट्यो।
भएन सिसाले।
ला अब त के अरे भाइको चाहिँ हातै काट्यो सिसाले, सिसाहरू छ नि त यता। अब पन्जा नलाई गर्नुभएछ, धेरै आयो खुन। यो पनि एक्लै सफा गर्दैछ। हुन्छ लड्छौ तिमी, नजाऊ, लड्छ नजाऊ।
ल नानी हामी
हस् ओके, सक्यो दाइ, सक्नुभयो? ए ल बेल्चा पनि भेटाइयो।
बेलुका पनि
ल बेल्चा पनि भेट्नु भएछ यहाँ। यो चाहिँ अस्ति श्रम गर्दाखेरि होला। ठिकै छ, मल लाउनु काम दिन्छ। ल यहाँ चाहिँ सफा गर्दा बेल्चा पनि भेट्नुभयो हाम्रो अध्यक्षज्यू, बाउसमाका अध्यक्षज्यूले। ल त्यसलाई त त्यहीँ राखिदिँदा मल हुन्छ होला हौ दाइ पछि,
जरा छ कि फेरि आइहाल्छ।
हो लड्नुहुन्छ होला है, तल भुत्तै जान्छ, त्यहीँ राखिदिनुहोस् त्यो मल हुन्छ। त्यसकै फेद फेदमा पछि केरा रोपिदियो भने राम्रो हुन्छ, खनेर क्या। कुहेपछि मल हुन्छ नि त।
भएको हो।
छुट्टी अब आजलाई चाहिँ छुट्टी भएन।
बेलुका एउटा उपहार पाइयो
उपहार तपाईँहरूलाई यति राम्रो हेर्नुहोस् त,
गाउँ समूहमै
भोलिको दिनमा यहाँ यो बोट बिरुवालाई मल लाउनु काम दिन्छ क्या।
सामाजिक काममा व्यक्तिमा लाने होइन नि त।
हो नि,
नयाँ बेल्चा ल, नयाँ बेल्चा
यो चाहिँ तपाईँहरूलाई उपहार।
उपहार पाइयो। ऊ यहाँ घारीभित्र
यो चाहिँ बाउ समूहलाई फेरि आउने दिनमा पनि यसरी काम गर्नु है भनेर यो चाहिँ एउटा सन्देश
राम्रो काम गर्यो भने यसरी उपहार दिन्छ क्या प्राकृतिकले पनि।
हो।
प्राकृतिकले दिएको रहेछ।
हो नि, यो त नयाँ छ त बेल्चा त।
नयाँ बेल्चा, नयाँ बेल्चा यो लगेर राखिराख्नु हाम्रो
आहा, बाउ समूहलाई यो गिफ्ट है।
दाजु, राखिराख्नु है। यो कोषमा बस्छ अब हाम्रो समूहमा।
यो पनि यहीँ रहेछ गुरु।
प्राकृतिकले दिएको, प्राकृतिकले दिएको सम्पत्ति यहीँ त थियो।
यहाँ तल झारीमा भेट्ने
यो गाउँसमाजलाई दिएको उपहार
उपहार। आज तपाईँहरूले राम्रो काम गर्नुभयो नि त, त्यही भएर।
राम्रो काम गरेपछि भगवान्ले
फेरि अध्यक्षले भेट्नु भने कस्तो होला?
अन्त
हँसिया त थाहा भएन, खुकुरी यहाँ छ होइन, म जोगिन्छु।
ओ दाइ त्यो हल्यो हल्यो। ए झन्डै।
मेरो ब्यालेन्स छ पाखा ढुक्का चढ्दा चढ्दा।
ए म त त्यो लड्छ जस्तो लाग्यो। ल ल, उहाँ दाईको चाहिँ फेरि सबै हराउने मात्रै रहेछ आज। घरै रोप्नु हुँदो रहेछ चप्पल।
चप्पलै रोपेको दाइले त अघि।
हँसियाको बदली यो तपाईँलाई चाहिँ के भन्छ बेल्चा नै। ल गिफ्ट।
खुकुरी खै यो पानी खाइदिनु।
ल आजको कार्यक्रम सक्यो है।
आजको कारण सकिएको छ, समाप्त।
ए ल हस्, समाप्त, धन्यवाद। हस्।